नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय देश दौडाहामा व्यस्त छन्। संसदको तेस्रो ठूलो दलका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहाल प्रधानमन्त्रीबाट बाहिरिएपछि पार्टीका पालिका अधिवेशनदेखि युवा संगठन वाइसिएलका भेला र सम्मेलनमा सरिक हुन थालेका छन्। यही बेला उनी तराई मधेस जागरण अभियान लिएर हुलाकी राजमार्गले छोएका जिल्लाहरूमा व्यस्त देखिएका छन्। फागुन 12 गते नेपालकै होचो भूभाग कचना कबलमा दाहालले नेपाली झण्डा फहराउँदै तराई मधेस जागरण अभियानको उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा दाहालले पर्यटकीय स्थानका रूपमा उच्च सम्भावना बोकेको कचन कबलबाट नेपालका सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाहरूको संरक्षण र प्रवर्धनका लागि अपील गरेका थिए। उक्त जागरण अभियान अहिले झापा, मोरङ र सुनसरी हुँदै सप्तरी आइपुगेको छ। अभियान अन्तर्गत दाहाल अहिले हरेक जिल्लामा आमसभाहरूलाई सम्बोधन गरिरहेका छन्। अभियानलाई सफल बनाउन उनी आफै अग्र मोर्चामा खटिएका छन्। त्यस क्रममा उनले मधेसी, मुस्लिम र पिछडिएका वर्गहरूको मन जित्ने कोसिस गरिरहेका छन्।
सबभन्दा दक्षिण भागमा रहेको तराई मधेसको पनि दक्षिण भागमा रहेको त्यो जनसमुदाय जसलाई राज्यले सयौं वर्षदेखि विभेदमा पार्दै आएको थियो र विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरबाट पनि सबभन्दा बढी वञ्चितीकरणमा परेको समुदाय, यस क्षेत्रका जनतासँग एकबद्धता कायम गर्न, तपाईहरूका पीडाहरू, तपाईहरूका मर्काहरूलाई सुन्न र त्यसलाई सम्बोधन गर्ने तागत निर्माण गर्नको लागि हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा यो अभियान सुरु गरेका छौँ।
दाहाल विगत 35 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। उमेरले उनी 70 दशकको सुरुवातमा छन्, तर उनको सक्रियता भने अन्य दलका शीर्ष नेताहरूको भन्दा बढी देखिन्छ। केही दिन यता उनी बिहान बिहान जोडतोडले हिँडिरहेका भिडियोहरू सार्वजनिक हुने गरेका छन्। चाहे कार्यकर्ता भेटघाटका लागि कतै पुगेको बेला होस् वा विश्रामका लागि सुकुटे पुगेका बेला होस्, जागरण अभियानका क्रममा त उनी अहिले बिहान हिँडेर तराईको भक्का खाइरहेका देखिन्छन्। कहिले बिहान हिँडेर आगो ताप्दै हाँसो ठट्टा गरिरहेका देखिन्छन्। पछिल्लो समय दाहाल उत्साहित छन्। माओवादी सरकारबाट बाहिरिएपछि भएको स्थानीय सरकारको निर्वाचनमा राम्रो नतिजा निकालेपछि उनी अब आफ्नै बलबुतामा चुनाव लड्ने बताइरहेका छन्। त्यसका लागि जनता रिझाउन देश दौडामा निस्किएको उनले बताएका छन्।